हजुरलाई के मन पर्यो यसमा?
मलाई यो
फ्लेभर टिग्रेस। मलाई एउटा कुरा भ्यान्सको मन परेको
पनि धेरै के चिज हो त्यो मैले देखाइसकेँ त्यहाँको।
लिनुहोस् भन ल भयो ल।
के भन्दैछन् छोरो? प्रिङ्गल्स Small one.
यो खाने कि सानो?
गाई छोरो पनि आजकल डर मान्छन् है, उही छोरो चढिहाल्छ। So hello and good morning everyone, hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु गाइज। अनि अहिले चाहिँ गाइज हामी धनगढी छु अनि यहाँबाट चाहिँ हामी लखनऊको लागि गाइज चाहिँ भोलि जानेछौँ होइन। अनि छोरो चाहिँ यहाँनिर होइसिन्छ गाइज।
बाबा, जुत्ता,
हजुर जुत्ता। अनि गाइज छोरो चाहिँ आफ्नो हजुरबुवासँग होइन बजार गएर अहिले चाहिँ लुगा किनाएर ल्यायो। खै छोरो के के लिएर आएछ देखाइछ त्यहाँ आएर।
क्रिकेटको जुत्ता, क्रिकेटको जुत्ता,
वाउ। सो गाइज अनि छोरो चाहिँ हामी चाहिँ सुतेकै थियौँ होइन, छोरो चाहिँ आफ्नो हजुरबुवासँग गएर के के किनेर ल्याएछ। एउटा यो जुत्ता, अरू के के ल्याएछ?
एउटा ल्यो,
वाउ, हाफ प्यान्ट मन परे जस्तो छ नि छोरोलाई सब देखाउन लाग्छ एउटा यो।
एउटा ल्यो,
वाउ, यो त खतरा छ छोरो जुत्ता, क्रिकेट खेल्न पनि हुन्छ है। कतिको रहेछ? 2375को रहेछ गाइस।
एउटा ल्यो, घुमाउनेवाला जुत्ता पनि देखाऊ।
हजुर त्यो देख्छ?
स्केटबोर्ड पनि खेल्यौ।
खेल्छ स्केटबोर्ड पनि?
म छोड्यो त्यो, म छोड।
म छोड्थ्यो। छोरो चाहिँ एकदम खुसी छन् गाइज आइपिएल हेर्नलाई। उसलाई मैले भनेको थिएँ नि त आइपिएल हेर्न जान्छु भनेर, अनि ऊ आइपिएलको लागि भनेर अब लागेछन्। अनि उसलाई पनि लग्नु पर्नेछ गाइज हामीले आइपिएल हेर्न होइन। सो हेरौँ अब यो प्लान सक्सेस होस् गाइज। पहिला चाहिँ हल्काको औषधि गर्छौँ त्यहाँ होइन, त्यसपछि आइपिएल हेर्न जान्छौँ। अनि हामी चाहिँ आज चाहिँ धनगढी नै बस्ने गाइज, भोलि चाहिँ जान्छौँ हामी लखनऊको लागि। अनि बाहिरको मौसम चाहिँ यस्तो छ गाइज, आज यहाँ अलिअलि घाम लागेको छ, त्यति साह्रो घाम लागेको छैन, अलिअलि बादल नै लागेको छ। छोरोलाई बाँध्न आउँदैन हजुरलाई? यो ठिक छ, क्रिकेट खेल्न पनि हुन्छ हजुरलाई। ल 1 2 3 गो।
किन नआए भुलिहाल्यो।
कस्तो लाग्यो? मन पर्यो? चस्मा त आफ्नै पसलमा कति छ कति छ। आज जुत्ता किनेछ नि त गाइज, एकदम मन परेको छ नि त, आफै मजाले खोले, चेक गरेर लगाएर हेरे, लुगा त्यसमा राखे नि छोरोले। अब जुत्ता पनि आफै राख्दैछन्, नत्र यसरी राख्दै राख्दैन, माया लाग्दैछ क्या छोरोले, उही सफा फु गर्दैछन्। कहाँ कहाँ गइसक्यो त्यो छोरो अब्बासँग अहिले?
लस्सी खाए अनि गरेर पानी खाए।
अनि अरू
स्केटबोर्ड।
स्केटबोर्ड खेल्छ? ए ऊ अब्बाले बोलाइसकेपछि।
अनि आज चाहिँ म यहाँ आफ्नो माइती गर्छु अनि यता चाहिँ मम्मीलाई रेडी गर्दैछु। उहाँ चाहिँ मेरो सानो मामु, उहाँ पनि सानो मामु, उहाँ चाहिँ बहिनी। अनि आज चाहिँ मम्मी चाहिँ बिहेमा जान लाग्छ छ अनि अलि हिरोनी बनाउन लाग्छ मम्मीलाई। सानो मामुहरूको चाहिँ मेकअप सकिसक्यो अनि यता चाहिँ मम्मीको बाँकी हुँदैछ।
सो गाइज छोरो चाहिँ यहाँनिर आएर बसेछन् मजाले। के गर्नु लाग्छ त्यहाँ?
बाबा, हजुर कपाल कसरी खाइसिन्छ?
के भन्छु?
हजुर कपाल कसरी खाइसिन्छ?
ए हजुरलाई अहिलेसम्म कापल खाना आउँदैन, खाइसिन खान लाग्छ त्यो त अघि।
कसरी खान्छ?
ए मेरो छोरो गाइज होइन यो काफल चाहिँ खान्छ होइन, तर भनौँ न यसरी यसरी खान्छ, कतिलाई मुखमा हाल्छ फ्याँक्छ नि त, उसलाई कसरी खान्छ भन्ने थाहा छैन नि त।
हजुर
सो म हजुरलाई अब काफल खान सिकाउँछु हस्। यसरी समात्ने हेर्छु अनि मुखमा हाल्ने, अनि यो हुन्छ यसरी चबाउने,
हजुर अहिले यसरी खाइछ अनि
यसरी यसरी पनि खाने, जसरी खानु भयो। अनि यहाँ छ यसरी चबाउने, चबाउने, बिउ निल्ने भए निल्ने, नत्र भए बिउ फ्यालिदिने भित्रको दाना। हस् खै खाएर देखाइछु अब कसरी खाने। पहिला चबाउने राम्ररी। हजुर दाना फाल्सिन्छ त्यसैले सोध्छ, मैले फ्यालेन त्यसैले सोध्छ अनि कसरी खाइसिन्छ भनेर। छोरीलाई थाहा थिएन नि गाइस, ऊ चाहिँ जति बेला पनि होइन खाने अनि दाना फ्याँक्ने। मलाई त्यो दुई तिनचोटि उसले दाना फ्याँकेको देखेन, अनि हजुर कसरी खाइसिन्छ अरे छोरो?
कपाल
हजुर बाबालाई कति माया गर्सिन्छ? कति? यति मात्र?
यति
यति मात्रै? यति मात्र?
यति।
यति? छोरो हजुरलाई बाबाको माया लाग्छ कि नै? लाग्दैन होला। हजुरलाई बाबाले माया गर्सिन्छ कि नै? भन्छ न, गर्सिन्छ। हजुरलाई बाबाले केही किनिदियो भने चाहिँ किनिदिसिन्छ कि नै? अनि पढ्ने बेला बदमासी गरेपछि के गर्सिन्छ? कुट्सिन्छ नि? ब्याड हेबिट गरेपछि मात्र कुट्सिन्छ नि बाबा।
हजुर लिची किन्दिस किन्दिसिन्छ, आम किन्दिस किन्दिसिन्छ
अनि आज लिच्ची पनि किनिदिने हो नि छोरीलाई होइन?
अनि आम।
आम पनि, आम र लिच्चीको मौसम आएछ, किनिदिन्छु अहिले हजुरलाई बजार गएपछि। हस् ओके ल चेस।
ओके।
यस अनि छोरो चाहिँ पुसअप हान्दैछन्। खै कति सकिन्छ क्या हान्छ त? 1 2 3, एउटा राम्ररी हान्छ न हात ब्यान्ड गरेर। 1 2 3 भयो। ल त्यसले जिम गर्ने।
आजकल मेरो छोरो जिम गर्न लाग्छ है गाइज, बडी बनाउने हो नि छोरो, क्रिकेट प्लेयर हुने हो नि।
1
2 3 4।
3 4 5।
छोरोको एक्सर्साइज भइरहेछ गाइज। छोरो आइपिएल हेर्न जाँदैछन् तर आइपिएल खेल्न गए जस्तो गरिरहेछन्। 1 यस। सो गाइज छोरो चाहिँ रेडी भयो। कहाँ जानलाई रेडी भइसक्यो अब?
Swimming pool.
Swimming pool. Swimming pool जाने र हामी?
पहिला खाना खाएर उ गर्नु न।
हस् पहिला खाना खाऊ है। छोरोलाई यो जुत्ता कतिको सुहाएको छ गाइज कमेन्ट गर्नु होला।
बाबा हेर त।
हजुर रेस खेल्न सकिन्छ होइन? आज जुत्तामा एकदमै खुसी छन् गाइज।
तिमीलाई कसले किनिदिएको जुत्ता?
अनि म चाहिँ यो ड्रेस लाउँछु गाइज अब। सो निस्क्यौँ अब यहाँबाट।
मेरो बाबालाई किन किन्नु भएको? त आफ्नो बाबालाई किन्नु माग्नु पर्दैन?
सो गाइज आज नि खानामा ढिलो भइसक्यो, लगभग कति 2 बजिसक्यो होइन। सो अहिले चाहिँ हामी खाना खान आएको छौँ गाइज। अनि छोरोलाई अझ के चाहियो अरे, अझ चिसो लिन गइहाल्छ गाइज। छोरोको यस्तो ब्याड हेबिट भइसकेको छ कोल्ड ड्रिङ्क्स खाने, फ्यान्टा चाहियो अरे अझ। सो गाइज अझ होइन स्ट्र नि छान्दैछन् गाइज, यस्तो ब्याड हेबिट छ नि छोरोको अहिले, स्ट्र पनि छानी छानी चुज गर्छन्। दुईटा दुईटा स्ट्र माग्छ, ब्लू मामुको पिङ्क, ल दुईजना सँगै खाइछ।
खट्टा
खट्टा एक्टिङ।
पापाको दो पिस बाबालाई किनिदेऊ है।
अब लास्टमा मलाई खाइछ। सो गाइज अनि यहाँ चाहिँ खानाभन्दा पहिला जहिले पनि यो पापड अनि स्यालेडहरू आउँछ, अनि यो चाहिँ छास होइन,
गाजर, प्याज, गाजर।
अनि यो छाई। सो गाइज आज चाहिँ मटन छ है, फेरि आज चाहिँ मटन बनाउन पायौँ हामीले होइन जे भए नि। अनि आज खानामा चाहिँ के छ भने चाहिँ गाइज भात, दाल, घी अनि अचारहरू, चटनी, साग, तरकारी। सो गाइज अब स्टार्ट गरौँ।
सो गाइज हामी चाहिँ खाना खाएर निस्क्यौँ। अनि आज चाहिँ मौसम पनि कस्तो सफा छ कि, त्यस्तो गर्मी छैन जस्तो धनगढीमा गर्मी हुनुपर्ने त्यस्तो गर्मी आज छैन। आज चाहिँ अलिक चिसो नै छ। अब हामी यताबाट चाहिँ एकछिन मेरो बुढोलाई सपिङ गर्न जाँदैछौँ। सो गाइज अब चाहिँ हामी अहिले यहाँ फेयर डिलमा छिरिरहेछौँ, तर उसलाई लुगा मनपर्छ कि पर्दैन? उसलाई चाहिँ फेरि लुगा हत्तपत्त मन पर्दैन, यति गाह्रो छ उसलाई सपिङ गर्न, पुरै छोडिदिनु गाइज। सो गाइज मैले भनेको थिएँ नि मेरो बुढोलाई हत्तपत्त लुगा मन पर्दैन, अनि उसलाई यहाँ पनि लुगा चित्त बुझ्दैन।
खोजेको जस्तो पाएन नि त।
अनि कहिले होइन मैले काठमाडौँको बजार पुरै छान मार्दा त उसलाई लुगा पाएको छैन। भगवान् अब यहाँ कहाँ पाउँछु त म? त्यही भएर अब हामी अलि अगाडि जाँदैछौँ।
मलाई लुगा खोज्दा खोज्दा भेटाएन गाइज होइन, हो लास्टमा छोरोलाई।
120 भयो।
आफूलाई चाहिँ कहिले भेटाउँदैन मन पर्ने टाइममा, अब बिस्तारै खोज्दै गर्छु। त्यति बेलासम्म छोरो यो कस्तो लागेको छ सानो? उसै दामी। कुनवाला लाग्ने? वा बडी। यस मन परेछ यो? अँ भन्छ त
मन परेन?
पर्यो।
यस्तो राम्रो सेट मन परेन त सक्यो भए।
मलाई यिनीहरूको पनि उ त्योवाला पनि किनिदिनु।
स्पाइडरम्यानवाला, त्यो स्पाइडरम्यानवाला त उहाँ तिमीले एक्टिङ गर्न जानुपर्छ कि त स्टेजमा, स्कुलको स्टेजमा।
सो गाइज छोरो चाहिँ बबल टी खाने रे, अनि बुढोलाई लुगा खोज्दा खोज्दा कहीँ पनि पाएन। लास्ट चाहिँ हामी एक्सेस कलेक्सनमा अरे एक्सेस फेसन वेयरमा आएका छौँ। पाउँछु पाउँदैन, आऊ पहिला बाबालाई लुगा किन्ने अनि किनिदिन्छु। हस् हस् अहिले घर जाँदाखेरि, अहिले त म हजार सपिङ गराउँदैछु यहाँ। ल लिसो thank you बाबा भने खोइ त
Thank you बाबा।
लिनुहोस् भन। ल भयो ल। सो गाइज मेरो बुढालाई यत्रो बजारभरि लुगा खोज्दा खोज्दा पाएन। भाटभटेनीमा के पाउँछु भनेर आएँ। मेरो सानोलाई पनि भाटभटेनी जाने भाटभटेनी जाने गर्दै थियो, अनि भाटभटेनी घुमाएर पनि आउँ र आकाशलाई लुगा पनि पाउँछु भनेर आयौँ। अब हेरौँ के के हुन्छ।
पाइएला यहाँ
केला हो, ओ त्यहाँ केरा फलेको छ गाइज, अनि छोरो केरा जाँदैछ। बाई।
बाई। भाटभटेनीको सेकेन्ड फ्लोरमा पुग्यौँ होइन। अनि छोरो चाहिँ सिधै कहाँ कुद्दैछन् गाइज हेर्नु है, सिधै। थार छ थार। छोरो चाहिँ फेरि आफ्नो चोइस है, सिधै फर्स्टमै। त्यो थार हो र त्यो थार हो। हुन त जसलाई पनि हल्कालाई मेकअप भनौँ न, कस्मेटिक आइटम देखेपछि हल्का कुदिहाल्छ कस्मेटिक आइटमतिर। छोरो गाडी देखेपछि म भने चाहिँ केही देख्यो भने कुद्दैन होइन, उही छोरो चढिहाल्छ।
गाडी
लाइसकेपछि चल्नु न बाबा गाई। छोरो पनि आजकल डर मान्छन् है, हजुर डर लाग्छ छोरो?
होलसेलमा पाउँछ होला नि बुढो त्यो गाडी किनिदिन्छ, हामी होलसेलमा
के हुन्छ काठमाडौँ सस्तो पाउँछ कि बरु काठमाडौँ किनिदिएला। छोरो हजुरलाई त्यस्तो गाडी काठमाडौँ किनिदिन्छु हस्, ओके। छोरो के भन्छ होइन गाइज, मलाई सब थाहा छ अरे। छोरोको हातमा देऊ ट्याग। सो गाइज भनौँ न होइन, हाम्रो लकै छैन कि भनौँ के भनौँ गाइज, यहाँ सबै चिज छ नि भनौँ न। भाटभटेनी त उसरी सबै चिज पाउँछ नि त। चिकन छ, पोर्क छ, बफ छ, सबै छ क्या, भेज छ तर मटन ससेस नि छैन गाइज, न मटन मोमो छ गाइज रेडिमेड, केही पनि पाएन। अनि हामीले चाहिँ गाइज यो मात्र लग्यौँ, हाम्रो फ्रेन्च फ्राई लग्यौँ एउटा, यो भेज हुन्छ नि त। सो मटन पाएन गाइज, हामी खासमा चाहिँ मटन पाउँछ कि भनेर पनि ससेस लैजाउँला सोचेको थिएँ गाइज। छोरो र अल्का चाहिँ यहाँनिर छन्। के भन्दैछन् छोरो? प्रिङ्गल्स स्मल वान गाइज।
यो खाने कि सानो?
अनि मेरो फेसमा अहिले पिम्पलहरू आइरहेको थियो कि, त्यसैले यो चाहिँ एलोभेरा छ नि त, एलोभेरा फेस जेल एकचोटि मैले पहिला भनौँ न धेरै पहिला 2-3 वर्ष अगाडि युज गरेको थिएँ, मलाई यसले सन्चो भएको थियो, तर त्यो प्रोडक्ट चाहिँ पतञ्जलीको थियो, यसपालि हिमालयको युज गरौँ न त, ठ्याक्कै भेटिहालेँ। अनि छोरोले के के किन्छ अल्का? छोरोले के के किन्छ?
यहाँ अझ हातमा के समातेको हातमा।
चक्लेटहरू किनिरहेछन् छोरो। अझ के अब अझ हातमा पनि समस्या छ। अल्का कुनै ठाउँ पुगिसकेपछि केही नकिन्नुपर्ने त चान्सै हुँदैन गाइज। सो अल्का चाहिँ यो भनौँ न हाम्रो पसलमा पाउँछ रोलर, त्यही पनि अल्कालाई यो स्मेल मन पऱ्यो अरे गाइज। अनि मेरो खुट्टामा चाहिँ अलिकति चोट लागेको थियो नि त, त्यसैले अल्का चाहिँ यो लगु भन्दैछ नि एन्टिसेप्टिक झोल।
हजुरलाई के मन पर्यो यसमा?
मलाई यो
फ्लेभर डिफ्रेन्ट।
मलाई त्यो भन्दैछ गाइज यो अल्का होइन, पैसा जति सब मेरो त्यहाँ राखेको छ होइन, अझ मलाई धेरै मेरो खल्टीमा होइन भनौँ न बढी नभए पनि 2-3 हजार रुपियाँ छ, त्यो पनि धेरै के चिज हो त्यो मैले देखाइसकेँ त्यहाँको।
तपाईँलाई भ्याक्सको मन पऱ्यो।
छोरो एक्लै एक्लै खान लाग्छ, बाबालाई छैन के भन्यो भन् त। सो गाइज अल्का मसँग आजकल धेरै मजा गरिरहेछ है।
कुन कुन ठाउँबाट?
त्यो ब्ल्याक फरेस्ट खाउन छोरो के खाने? मोमो पेस्ट्री खान लाग्छ, अझ के खाइस् नि?
एउटै हेर्छ तल माथि है।
है
यस्तो हुन्छ नि त, सधैँ धेरै दिनदेखिको बनाएर राखेको हुन्छ, बट हाम्रो पसलमा त दिनकै बेच्छौँ हामी, त्यस्तो होइन।
अब त्यो कुरा अब यहाँ सोध्नु पर्ला दिदीलाई। छोरो चाहिँ ऊ त सु गरेर आइसक्यो वासरुम गएर हो। अब के खाने अब भन? पेस्ट्री पनि खायो अब हजुर ice cream which one?
1।
Two.
कुन खाने?
छोरोलाई अर्को खाऊ भनेको यो खान लाग्यो क्या फेरि होइन। अनि यसको प्राइस कति भन्छ छोरो? हजुर भन्छ त इङ्ग्लिसमा 15, 15मा पऱ्यो लास्टमा। एउटा अझ किनिदेऊ त, खाने अझ एउटा अझ आइसक्रिम जति भने पनि खाने भन्छ नि। कुल्फी खै खाएर भन्छ त कस्तो छ? छि केही मिठो छैन होला है। उत्तिकै पनि एमी भन्छन् हजुर। खाँदैन भन्दैछ त हल्का। गाइज अनि भनौँ न हाम्रो टायर पनि सकिसकेको छ गाइज, यो टायर नै अब चेन्ज गर्नुपर्ने छ लगभग, भनौँ लखनऊबाट रिटर्न भएपछि गर्नु पर्ला। अनि अब निस्किनु हल्का
कुन यस्तो थर्ड क्लास छ कि छैन, हात लाग्यो भाँचिएर म त यार।
कोन होइन, जे भए पनि पैसा चाहिँ महँगो लिए पनि कोन चाहिँ सस्तो राखेको रहेछन् होइन। सबै कुरा हामी गाइज एक्सपोज गरिदिन्छु गाइज, जे जे छ रियल भन्ने हामी होइन, झुट त बोल्ने होइन, हो कि होइन हल्का? जे त्यो रियल बोल्ने नि हामीले। महँगो छ आइसक्रिम, कोन चाहिँ डुप्लिकेट छ होइन छोरा?
मेरो कति छ?
हो। सो गाइज अब यहाँबाट निस्क्यौँ, पानी पनि पर्ला पर्ला जस्तो भएको छ गाइज।